गाइज नमस्ते, welcome and welcome back to our channel. हामी चाहिँ आज पनि नयाँ भ्लग लिएर आइसकेको छौँ, न्यू डे न्यू भ्लग जस्तै अब यो चाहिँ मेमोरीको लागि राख्नेछौँ।
सही हो, सही हो।
अनि हामी चाहिँ आज फुपूको घरतिर हो, दिदी हिरोनी बनेर हिँड्दै हुनुहुन्छ। अनि यहाँ भेनाजु, अनि यहाँ म, अनि यहाँनिर चाहिँ म चाहिँ
भेनाजी हिरो
मामा चाउचाउ भन्नु लगाइरहेको।
3-4 वर्षपछि आएको यहाँनिर चाहिँ, अनि धेरै चेन्ज भइसकेको रहेछ।
जे पनि बोल्छ यार, मामा
यहाँ स्ल्याब पनि रहेछ। यो चाहिँ हाम्रो फुपूको गाउँ हो सरस्वती भन्ने, मकै पनि दामी भएछ।
बाटोको स्ल्याब दामी भइदियो है पहिलाभन्दा, पहिला यस्तो थिएन
अब हामी उता जान्छौँ।
अनि हामी चाहिँ उता जान्छौँ, स्मारक जाँदैछौँ। त्यहाँनिर चाहिँ त्यो एकाडेमी छ, हेटौँडा एकाडेमी।
बाटो चाहिँ।
त्यहाँ हेटौँडा एकाडेमीबाट अलिकति माथि जानुपर्छ, त्यहाँबाट स्मारक आउँछ। अनि त्यहाँ पुगेपछि के के छ रहेछ, धेरै पछि जान म स्मारक पनि, अनि के के छ रहेछ त्यहाँनिर पनि देखाउँछौँ। अनि हामीले के के गर्यो त्यो पनि देखाउँछु है। Bye bye.
यो माछा पालन हो, अस्ति नै मैले माछा पालनको भिडियो गरेको थियो। यताबाट हो हामी जाने चाहिँ माथि चाहिँ सरस्वती गाउँ हो, यस्तो देखिन्छ सरस्वती गाउँ।
मलाई थाहा रहेछ यार,
यो चाहिँ माछा प्लान हो। अनि हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। अब पुग्न पुग्न लाग्यो, त्यहाँ पुगेपछि फेरि पनि देखाउँछु। गाइस हामी चाहिँ यहाँ वनमा आइसकेको छौँ, वनको बाटोमा। यहाँबाट अब यहीँ माथि गइन्छ, त्यहाँबाट स्मारक आउँछ। हामी चाहिँ जो छिटो आइपुग्यो, हेर्दै गर्नुहोला। Bye bye.
Finally हामी चाहिँ केमा स्मारकमा आइपुग्यो। अनि यहीँ हो स्मारकको इन्ट्रान्स चाहिँ यहीँ हो, यहीँबाट छिर्न सक्नुहुनेछ।
आधा घन्टा हिँडेर
यो चाहिँ स्मारकको चौर। अनि हामी चाहिँ बल्ल बल्ल आइपुग्यो हिँडेर, अलिअलि थाक्यो पनि। यहाँनिर चाहिँ पार्किङ रहेको छ स्मारकको। अनि त्यही हो, भित्र के के थपेको छ अहिले त्यो पनि देखाउँछौँ। Bye bye.
त्यो टिकट काट्यो, तर टिकट हामीलाई पर्थेन। अहिले चाहिँ नाइटमा छिर्नला भएर 50% अफ गरेर 3जनाको 75 रुपियाँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। अब यहाँबाट हामी छिर्छौँ। ल गाइस हामी चाहिँ भित्र छिरिसकेको छ, अब यहीँबाट माथि जान्छौँ।
0.5मा छैन।
अनि कोही बात नहीं है, यहाँबाट सुरु हुन्छ हाम्रो स्मारकको रास्ता। यहाँ पनि आँप फुल्या रहेछ। अनि त्यही हो, प्रायः सबै आउनु भइसक्यो होला स्मारक त।
मोबाइलको चाहिँ दामी होइन,
स्मारकमा नआउने त कमै हुँदैन। अब हामी यहाँबाट जान्छौँ, देखाउँछु हजुरहरूलाई मजाले।
बिना घामको चाहिँ कस्तो लाग्ने।
यसो छ यहाँ आँपको बोट। पहिला माथि जाने नि, माथिबाट झर्दै आउने ल। जे होस् यो उयो के अरे अरू शनिबार बाहेक अरू बार आयो भने चाहिँ खुल्ला खाली खाली हुन्छ, सजिलो हुन्छ कि घुम्नलाई नि। अन्त प्याक हुन्छ त। भरे चाहिँ यो लाइट पनि बाल्छ, म हेर्छु।
त्यहाँ माथि त लाइट पनि बाल्दो रहेछ,
भरे दामी बल्छ नि अहिले, अब बाल्ने बेला नि भइसक्यो। यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ माथि चढेर। अनि यहाँनिर के के खेल्ने, मलाई चाहिँ उयो साइकलको जिप लाइन के अरे के हो साइकल स्काई साइकल खेल्नु मन थियो, तर पाउँछ जति पाउँछ अहिले घुम्ने के।
यस्तो खेलाउनेहरू पनि छ है, खै त चलाउने त्यो भित्र जान पाउँछ पाउँदैन यो भित्र?
ल अब हामी चाहिँ यहाँ माथि टापुमा जाउँ, जाँदै गरौँ। जे होस् रमाइलो भइरहेछ घुम्ने त, तर यतिखेर हो कि दिउँसो घाममा सक्दैन, दिउँसो घाममा सक्दैन गाइस।
शीतल है, दामी हुन्छ नि।
अहिले नै हो घुम्ने, अहिले नै हो रमाइलो गर्ने, 2 दिनको जिन्दगानी।
हो गाइज हो
तर यो कागज फुल चाहिँ वाउ कस्तो राम्रो फुलेको।
कागजको
कागज फुल भन्छ कि यसलाई, कस्तो राम्रो फुलेछ गाइस।
त्यो आँखै ठाउँ त्यो ठाउँ हेरेर
ल अब म माथि गएर देखाउँछु हस् बाई। गाइस हामी चाहिँ आधी आधी आइपुगिसकेको छ। अनि यो डुङ्गा, यहाँ चाहिँ डुङ्गा, अनि यो माथि रोटिपिङ खेल्न सक्नुहुन्छ।
रन्जु आएको भए चाहिँ ठ्याक्कै लिन्थेन कि पैसाले।
अनि त नि लिन्थेन, फतर फतर कराउँथ्यो नि त।
रन्जु अस्ति त रन्जु आउने बित्तिकै एकचोटि बोले बोले खिच्न दिइरहेको
अनि यहाँभित्र चाहिँ अझ एक्स्ट्रा टिकट काट्नुपर्छ। अनि बाटो चाहिँ यस्तो छ।
रन्जुले बोलेपछि खिच्नु भन्नु
हामी चाहिँ जे होस् लगभग टापुमा आइपुग्न लाग्यो। अनि यो कागजको फुल चाहिँ दामी कि कस्तो राम्रो। अनि यो स्मारकको मेन लोगो टापु। चाबी लगाइराख होला नि त, अहिले फर्किँदा हेरौँला नि त। यो यही डुङ्गा हो खेल्दाखेरि म लमजुङमा रोको नि के।
है। ए एक दिन लुगा मैले पनि तामाङ ड्रेस आएसम्म लाग्दैन क्या, यस्तो आएर एक दिन तामाङ ड्रेस लगाएर यसो फोटो खिच्नु पऱ्यो यार भएन।
अनि यो फुल देख्न सक्नुहुन्छ। अनि अब उयो लाइटबाट चाहिँ रमाइलो हुन्छ कि जाँदाखेरि, हिँड्नु चाहिँ पर्छ मजाले। यहाँ चाहिँ स्विमिङ हो, यो चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ भन्दै रहेछ। अनि यो चाहिँ स्मारक टापु हो।
यो लाइटले चाहिँ दामी देख्छ कि राति झन् बबाल देख्छ। उनीहरू चाहिँ तलतिर छ। पुरा सनसेट चाहिँ यस्तो भइरह चाहिँ माथि जानु पर्यो। ल गाइस, हामी चाहिँ यहाँ माथि आइसकेको छ।
अब लाइट चाहिँ सुरु भइरह।
अब लाइट पनि सुरु भइसकेको छ, बेलुका पनि भइसकेको छ। अनि यहाँ सनसेट कता निक्लिएको थियो कस्तो राम्रो। अनि यही हो माथिको टापु चाहिँ। अब अनि यहाँ फुलहरू चाहिँ यस्तो छ। अनि हामी माथि जाँदैछौँ। अनि यो माथि घुमेर अनि तल फर्किनु पर्ला।
कति कति फोटोहरू के म जान्छु
अनि म अगाडि जान्छु, तिमीहरू ढिलो गऱ्यो।
हेलो
अनि यहाँ हेर्दै यो चाहिँ नेपालको नक्सा हो। अनि हामी चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु।
ए हो, हिमाल पहाड तराई।
अनि स्मारकको मेन ऊ भनेको चाहिँ यहीँ हो, यो टापु।
नेपालकै हुनुपर्छ।
यहाँबाट लाइट देख्न सक्नुहुन्छ। यो राति चाहिँ लाइट सुरु हुन्छ सबै काम। यहाँभित्र चाहिँ छिर्न दिँदैन। अनि यहाँबाट चाहिँ यस्तो सुरु छ भित्र। अनि यहाँ चाहिँ एकदम राम्रो छ। अब हामी यही घुम्छौँ। म एक लट उयो गरेर देखाउँछु हजुरहरूलाई। अनि यही हो स्मारक भनेको चाहिँ। अब यहाँ चाहिँ एकदम फास्टमा देखाउँछु। यहाँ पनि जान मिल्थ्यो तर अहिले चाहिँ मिल्दैन रहेछ। अस्ति नै चाहिँ गएको थियो, तालचा खुल्ला छ भने चाहिँ जानु। यही हो स्मारकको मेन पोइन्ट टापु। यो भित्र छिर्नु पायो भने त जहिले पनि ट्याक्क ए खुल्ला ए ला चाबी रहेछ नि त। अब भित्र जानुहुन्थ्यो साथीहरू।
म त छिर्छ होला यसरी छिर्यो यसरी छिर्यो।
के गर्नु अब यहाँ एक राउन्ड लाउने।
बाघ आउँछ भित्र यहाँ
अनि अब हामी त नि अब हामी यो हेरेर तल जान्छौँ। तल चाहिँ पुरा लाइटिङ सुरु भइसक्यो। यहाँ चाहिँ यो स्मारकको यो टापु चाहिँ जताबाट पनि देखिन्छ। अनि फुलहरू पनि वाह कस्तो राम्रो छ है, फुलहरू पनि फुल्यो। अनि कतिको रमाइलो लागिरह त दुई वचन।
दामी छ ठाउँ, राम्रो रहेछ होइन।
अँ अँ
म पहिला नै आएको हो तर धेरै चेन्जेस भएर रहेछ, राम्रो छ।
अँ गुड गुड, अँ आउनुपर्छ।
फेरि पनि आउँछु एक दिन, अझ रात पऱ्यो कि आज।
यो भने हाम्रो हेटौडाको घुम्ने ठाउँ हो। अनि हामी चाहिँ मजाले घुमिरहेको छौँ। अब तल जान्छौँ, तल गएर पनि सबै लाइट सुरु भइसकेको छ।
ए
जे होस् आज चाहिँ धमाकै रमाइलो हुनेवाला छ। हजुरहरू पनि हेरेर इन्जोय गरिदिनु होला भन्दै तल पनि बत्ती बल्न सुरु भइसक्यो।
अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। खै यार म के बोल्दै थिएँ तपाईँले यार बिगारिहाल्यो नि।
तल कस्तो राम्रो। अब यहाँबाट हामी तल जान्छौँ।
तर यसो भाषण दिइरहेको थिएँ मैले,
उताबाट चाहिँ उता भएर
अब यहीँबाट तल जान्छौँ हामी। त्यहाँ अहिले भिडियो पनि बनाउने।
केही खानु पर्छ यार।
लाइट बल्न सुरु गरिसक्यो तलतिर चाहिँ पुरा। अब हामी त्यही लाइटमा जान्छौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला।
फोटो हान्नु पनि यहाँबाट अगाडिबाट यस्तो आउँथ्यो होला।
Bye bye. स्मारक चाहिँ झिलिमिली भइसकेको छ, हेर्न सक्नुहुन्छ।
हान त फोटो
अनि हामी तल जाँदैछौँ। अब तल झन् लाइटिङ छ होइन, यस्तो राम्रो लाइट है। मलाई यहाँ आउनु चाहिँ लास्ट रोको थियो, जे होस् आज पुरा भयो फाइनली। अनि इसु नि आउने भनिरहेको थियो, जे होस् सम्झे मोबाइलबाटै भिडियोबाटै यस्तो राम्रो।
राम्रोसँग हेर म नि
त नि यहाँबाट लड्यो भने त गयो खुट्टा त। यस्तो टाइल छ है, टाइल कि ढुङ्गा हो यो। ल अब हामी यस्तो दामी आएको के, तर मौसम पनि। अब हामी एकैचोटि तल गएर देखाउँछ है त गाइस।
यहाँ चाहिँ दिदी भेनाजुको फोटोसुट हुँदैछ अघिदेखि। उहाँहरू यो लाइटमा जुनकिरी भन्दा चमकदार देख्नु भइरहेको छ। कति राम्रो देखायो है।
हेलो ऊ बना हो।
जुनकिरी जुनकिरी हो।
अनि उयो हामी एक राउन्ड मारौँ न यो यसमा नि।
विश्व यहाँ यता उयो तलबाट जाउँ न त।
ऊ यहाँ यो यसमा के मदन भण्डारीको यहाँ नि भिडियो बनाउनु फोटो पनि।
यहाँ नाइट लाइट देख्नु सक्नुहुनेछ।
अहिले खिच्नुपर्छ ल यो पहिला
सुपर नाइटबाट हानेको।
अहिले एकछिन अनि
पहिला तल गएर आऊँ हामी।
यो चाहिँ हाम्रो स्मारकको यहाँ शहीदहरूको मूर्ति छ, म देखाउन गइरहेको छ, आउनुहोस्। सुन्दर शान्त वातावरण, वाउ what a place. यो चाहिँ विश्व के प्रसाद कोइरालाको।
स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला। अनि म चाहिँ मिस अलिसा
यहाँ फुलहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यहाँबाट सबै पार्कहरू ए झिलिमिली झिलिमिली रहेछ है सबै। झन् कति राम्रो मजाले भिडियो गरे, कति राम्रो।
एडभेन्चर वर्ल्ड पनि रहेछ त्यता।
वा आनन्द प्लेस। त्यहाँ चाहिँ गेमहरू छ, गेमहरू खेल्ने।
एडभेन्चर वर्ल्ड
अनि यो जिप लाइनहरू पनि त्यहाँ रहेछ। अनि अब हामी उता फर्किन्छौँ। अब अहिले त के खेल्नु अब यो सर देखाइदियो।
नाइट भ्यू राम्रो छ स्मारकको।
दामी आउँदाखेरि उज्यालै उज्यालो
तर म खै अनि हामी चाहिँ दिदी बहिनी
अनि हामी चाहिँ यहाँ छौँ। अनि मेरो बुढा चाहिँ उता हुनुहुन्छ यहाँनिर।
ए हो
होइन होला।
अनि ल गाइस, हामी चाहिँ यहाँ घुमेर अब हामी चाहिँ यहाँ तल जाँदैछौँ।
नेपालमा खाजा भने चटपट पानीपुरी मोमो र
अब राति भइसक्यो, हामी त उसमा दिउँसो आएको थियो नि त, दिउँसो आएको थियो, अहिले चाहिँ राति भइसक्यो।
भोलिको लागि केही चाहिने
यहाँ चाहिँ एकदम डर हुन्छ झर्नलाई चाहिँ, लड्यो भने फेरि। यहाँ चाहिँ यस्तो लाइटिङहरू छ, यस्तो राम्रो छ। त्यही हो, स्मारक चाहिँ जे होस् बवाल बनाएको कि अहिले चाहिँ एकदम राम्रो। अब यहाँबाट हामी छिर्छौँ, बाटो चाहिँ यस्तो छ, यहाँबाट लड्यो भने त फेरि म आएँ नि भन्न पाउँदैन नि फेरि, यस्तो छ। अब यहीँबाट हामी जान्छौँ उता। यहाँबाट यो लाइटिङमा आइसक्यो, यस्तो थिएन, भर्खर भर्खर आएको हो।
पहिला लाइट थिएन यस्तो
यस्तो राम्रो लाइट छ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। मलाई फेरि इसुले मोबाइल कति घुमाउँछ। यहाँ भर्याङमा पनि यस्तो राम्रो लाइट छ है। अहिले त यो जताततै लाइट लाइट राखेर यस्तो राम्रो लाइट छ।
इलेक्ट्रिसिटी बिल चाहिँ खतरा
बिल
हजुरहरू आउन नभुल्नुहोला। अब हामी यहाँ हेरेर अब यहीँ भर्याङबाट जान्छौँ अनि ऊ पारी जान्छौँ, त्यहाँ त जानै बाँकी छ।
पानी पनि डिस्काउन्टमा होला नि।
अब फेरि यो लाइटमा नि फोटो खिच्नु पर्यो।
गइ त सुत्यो होला त्यहाँ खोर ढाल
अहिले हेर्ने यो लाइटमा एकचोटि फोटो खिच्छ हामी चाहिँ है तल।
खानेकुरा
ल साथीहरू, यहाँ हामी चाहिँ यहाँबाट तल जाँदैछौँ गोही हेर्नको लागि। यहाँ तल गोही छ, मिल्दैन के, होस् जानु हुँदैन। उहाँ तल चाहिँ गोही सुतिरह। यस्तो छ स्मारक। अनि गोही चाहिँ उहाँ तल ह, यस्तो राम्रो ह।
श्रम गर्नुपर्ने छ यार साथी, श्रम गरेर ढुक्क हुँदैन यार।
यो के को बोट हो?
माछा पनि हिँडिरहेको छ यार।
यस्तो राम्रो होला नि
भोटे
है गएको बच्चा के
गोहीको बच्चा।
दुईटा रहेछ
बच्चो होइन हो, माछा होला नि।
अँ भने है होला, बच्चा माछा हुँदैन।
बच्चा है बेनाजु त त्यो पुच्छर हेर्नु न।
गोही चाहिँ यहाँ छ,
ए अँ हो त यार,
अनि के आफ्नो
गोही चाहिँ यहाँ बिन्दास पारामा सुतिरह।
माछा जस्तै हिँड्छ त फेरि, हिँड्छ त फेरि।
यहाँ चाहिँ कछुवा छ है। अनि यसमा चाहिँ बाँदर होइन त, यो बाँदरलाई चुरोट दियो भने खान्थ्यो नि डेन्जर।
वाक्कै सास फेर्दै मैले यार।
अनि यो चाहिँ बाँदर हो।
कति लामो मुसुर हेर्नु न, कति लामो पङ्खा यसको
अनि मयर हो यहाँ, खोइ त। अँ भने वा उयो टर्च बाल्न, तिमीहरूको मोबाइलको टर्च
आम्मा वा ब्युटिफुल,
लामो मेरो मोबाइल कहाँ?
बाल्नु त यहाँबाट।
ए बेनाजु मोबाइलबाट टच गर्नु ल।
खतरा है,
वा ब्युटिफुल।
खतरा मयर हेर्नु गाइस यहाँनिर।
यो पोथी हो कि भाले
ऊ यस्तो राम्रो,
यस्तो गऱ्यो भने त्यहाँ कालीको मात्रै जान्छ, यस्तो गोलो गऱ्यो भने चाहिँ त्यो काली चाहिँ साइड मयुर।
यस्तो राम्रो हेर्नु मयर, मयर देख्न सक्नुहुन्छ। अब अर्को ठाउँमा जाउँ ल। अब अर्को ठाउँमा के छ भने यहाँ मयर नाम है। अर्को ठाउँमा चाहिँ क्या लामो है, तर आमा दिउँसो दामी हुँदैन नि। अब हामी अलिक ढिलो आयो।
वा राति राति बस, राति राति यहाँ आउँछ ओ चितुवा त्यो
चितुवा चाहिँ यहाँ छ, खोइ त चितुवा सुतिसे छ अहिले।
बिचरा।
चितुवा हेलो चितुवा भने
पहिला त बाघ थियो है,
बाघ थियो र
थियो नि
थियो नि बेनाजु।
अझै
यहाँ मान्छे खाइदियो नि बाघले, आरा हाल्नु जाँदा गममै खाइदियो।
हो है। ए तिमीले मलाई पहिला नि भन्दै यार त्यो।
उख यहाँ चाहिँ चितुवाजी सुतिरहनु भइरहेछ।
अन्त उल्लु चराहरू के उ देखायो,
हेलो जाउँ अब उता उता नि हेरौँ।
अब जुम गरेर देखाउन अलिक।
अनि अँ देखाइसक्यो। अनि अँ त नि राति भएर
यहाँ हेर न यहाँ,
यहाँ चाहिँ उल्लु, उल्लु के पट्टे।
आमा
यहाँ चाहिँ उल्लु हो, उल्लु हो, उल्लुजी भन्ने लक्का परेर अरे होइन।
के को उल्लु हो र?
यस्तो राम्रो छ।
यहाँ रहेछ गिद्ध त है। ओह आम्बो
माछा यसले खान्थ्यो नि है, टपक टपक टिपेर
अँ यही हो गिद्ध भनेर चाहिँ गाइस। यहाँ छ
बिचरा यिनीहरू है कति
खानु है, यो मासु खान्थ्यो।
इगल भन्छ नि यसलाई, इगल।
चिल होइन होइन चिल भनेको
ए ल इगलै हो, इगल आइल्यान्ड भन्छ नि त, इगल आइल्यान्ड भने गिद्ध, गिद्ध है त यो।
अँ इगलै हो यो, इगलै हो।
यहाँ चाहिँ ऱ्याबिट खरायो, खरायो, यो चाहिँ ऱ्याबिट हो।
वा यसको मासु खानु दामी हुन्छ।
यहाँ चाहिँ यस्तो दामी क्युट क्युट ऱ्याबिटहरू। उयो चाहिँ बेलायती मुसा हो, मुसा भनिन्छ यसलाई।
म बाली।
किन सरी। यहाँ छ भ्यू चाहिँ यस्तै हो। अनि यो बन्दर चाहिँ यहाँनिर पनि छ, हेर्नु नि तपाईँ जस्तै हुने।
वा पानी त्यहाँ रहेछ यार। म जस्तै तिमी जस्तै चाहिँ भन न बरु।
अलिक मोटर सुहाउँछ कि होइन बेनाजु?
अनि ऊ तिमी मोटो छ ल, फोटो खिचिदिन्छु खिच्ने हो।
आया न यहाँ चाहिँ वाटरफल होइन त भइरहेको छ, यस्तो राम्रो। अब यहाँ हामी चाहिँ यहीँ हो, फर्किने बाटो चाहिँ हो।
अब चाहिँ गन्ध छैन।
अब यहाँ हामी हो, यहाँ भिडियो नि गरौँ, फोटोसोटो खिच।
वाटरफल भन्ने।
वाटरफलै भनिदिउँ न। तल त नजाने ल एलु, ऊ त्यो उयोबाट फर्किने, यहाँ देखाउँ भिडियोमा। अनि यहाँ छ दामी, तर
गेटमा भेटाएर फर्किने
गेटमा चाहिँ राम्रो हुँदैछ।
अहिले खिचौँला नि।
जता म भिडियो बनाइदिन्छु र।
अनि अब म चाहिँ भिडियो सुट हामी चाहिँ अब यहाँ तल तल फर्केको छौँ। अनि यहाँ तल चाहिँ यस्तो छ, उयो वाटरफलबाट हामी यता तल आएको छौँ। यहाँबाट फोटोसोटो खिच्छौँ, यही हो। अनि हामी घर फर्किन्छौँ। हामी चाहिँ अब यहाँ यताबाट फर्किसकेको छौँ। अनि हाम्रो चाहिँ अब यहाँबाट सुरु हुन्छ फेरि। यहाँ चाहिँ अब यहीँबाट हो गेट निक्लिने। हामी चाहिँ मजाले यो सब घुम्यो गाइस, हजुरहरू पनि आउनु सक्नुहुन्छ, यस्तो राम्रो छ। अनि यहाँबाट चाहिँ अब त्यही हो, हामी यहाँ जाँदैछौँ उता। यहाँ अब उयो गरौँ, फोटोसोटो खिचौँ यहाँ पनि। अनि उता खाजा खाना खान्छौँ। अनि त्यसपछि घरतिर जान्छौँ। यहाँ नि भिडियो बनाउनु पर्यो। अब यहाँ हामी चाहिँ यहाँबाट फोटो खिचेर पनि अब भ्याउन लाग्यो। यहाँ चाहिँ मूर्तिहरू रहेछ, यो हिन्दू धर्म के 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 धर्महरू होला, मलाई पनि थाहा भएन। अनि यहाँ चाहिँ बौद्धको उयो छ, स्केच खै के भन्छ। अनि कस्तो राम्रो डल के जस्तो के
त्यही भनेर भाइरल बनाइदिनुपर्छ
मुसा जस्तो देखाएन उ त्यो सेप।
ए अँ उति उसको
उताको घरहरू मुसा जस्तो
यस्तो राम्रो छ यहाँबाट। अब हामी चाहिँ यहीँबाट हो,
भोक लाग्यो भने त तिमीहरूलाई मलाई
मलाई भन्दा नि
हामी चाहिँ यहीँबाट बाहिर निक्लिने हो। तर हामी अहिले खाजासाजा खान्छौँ,
के खाने आइदिइहाल्नु।
हाम्रो चाहिँ चाउमिन आइसकेको
ए
मोमो नै आइसक्यो।
छ, अर्डर गरेको चाउमिन
तिम्रो चाउमिन हो,
हामी तिनजना मिलेर खाने हो कि एक भनेको सुनेको
आइसकेको छ। ल ल चेस गरौँ ल।
त्यो पनि खाम है, सबै मिलेर।
चेस गाइस, हाम्रो लस्सी पनि आइपुगिसक्यो। हामी तिनजनाको लस्सी हो यो चाहिँ। गाइस हामी चाहिँ फर्क्यौँ है यो ठाउँबाट। यहाँ पसलमा खाजा खाएर हामी चाहिँ अब घर जान लागेको, राति भइसक्यो। यो चाहिँ गेट हो, अनि यहीँबाट हो हामी छिरेको। अब हामी जान्छौँ, अनि जान्छौँ अब।
लास्टमा फोटो बुमऱ्याङ
हेलो गाइस, अब हामी चाहिँ फर्किँदैछौँ स्मारकबाट, अब घर जाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो देखिरहेको छ। अनि यो सल्लाह बोर्ड। अनि हामी चाहिँ यहाँ अघि जहाँबाट आयो त्यहीँबाट जाँदैछु। अनि घर गएर अब खाना चाहिँ नखाने, यत्रो खाइसक्यो।
तर पेट चाहिँ मिठो भयो।
जे होस् रमाइलो भयो। अनि अब हाम्रो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु र हाम्रो भिडियोहरू हेरेर इन्जोय पनि गरिदिनु भन्दै,
पक्कै पनि यो लस्सीमा चाहिँ नवीन दही युज गरेको छ।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि।
नवीन दही कि डिडिसी?